संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियारमा अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। बुधबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउने निर्णय गरेको हो। बैठकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन उप भएको छलफलपछि समिति सभापति ऋषिकेश पोखरेलले आवश्यक अनुसन्धान अध्ययन गरी यथाशीघ्र कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभयो।
विमानस्थल अध्ययन अनुगमन तथा अध्ययन समितिले मूल समितिमा पेश गरेको प्रतिवेदनलाई चाहिँ समितिले थप ग्रहण गर्दै यो थप निर्णयसहित चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गर्यो।
यसैबीच नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले आफ्नो कार्यकालमा पोखरा विमानस्थलको अनियमितता प्रकरणमा अख्तियारले गर्ने छानबिनमा सहयोग गर्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा उहाँले आवश्यक छानबिन गरिकन यथार्थ विवरण अख्तियारले पनि समितिमा पठाउन जरुरी रहेको उल्लेख गर्नुभयो। साथै निर्णयको प्रक्रियामा आफ्नो पार्टीको कोही संलग्न भएको भए कारबाहीको दायरामा आउने प्रतिबद्धता जनाउनुभयो।
मलाई के लाग्छ भने त्यो ऱ्यान्डमली लेखेको छ। जसले 145 मिलियनबाट 215 मिलियन बनाउने अध्यक्षता गर्यो, त्यसले त्यसलाई पास गर्यो, त्यसको नामै उल्लेख छैन। त्यो बेलाको डिजीको, म नाम लिन चाहन्न, त्यो बेलाको डिजीको उहाँहरूले नामै उल्लेख गर्नुभएको छैन। जसले दैठे डाँडा काट्नको निम्ति बजेट एलोकेट गर्यो डिजी, उसको नामै लेख्नु भएको छैन। बिचका केही एक दुईजना डिजीको लेख्नु भएको छ, अनि सातौँ आठौँ नौ कति तहका कर्मचारीको लेख्नु भएको छ।
राजेन्द्र लिङ्गदेन संयोजक रहेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको ठहर गरेर प्रतिवेदन लेखा समितिलाई बुझाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेक्का प्रक्रियादेखि नै भ्रष्टाचार भएको उपसमितिको निष्कर्ष छ।